Hello guys, welcome back to my YouTube channel. अनि मेरो नेक्स्ट ब्लगमा अनि सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। यो दिदीले चाहिँ यहाँ पुष्टकारी चबाउँदैछ क्या। अनि आज चाहिँ हामी के अरे गुन्द्रुक बनाउने साग टिप्न जान लाग्यो। दिदी, म, फुपू चाहिँ उता अगाडि जानु भइसकेछ। उता हो हाम्रो फुपू, उही कहाँ जानुभयो र? ए यहाँ पुगिसक्नु भयो। अनि हामी चाहिँ अब खेततिर जान लाग्यो, हेरौँ साग पाउँछ कि पाउन। त्यो सागलाई चाहिँ यहाँतिर चाहिँ अरूले चाहिँ के भन्छ I don't know, तर यहाँतिर चाहिँ माङ्डो साग माङ्डो साग भन्छ। अनि त्यही माङ्डो साग अनि अर्को फुपू त्यो अर्को तितो हुने सागलाई के भन्छ अरे?
खाप्रा। खाप्रा।
ए अँ के खाप्रा साग र माङ्डो सागको
माङडोन साग हो कि माङडो साग हो फुपू? माङडन साग। माङडन हो माङडन।
माङ्डन साग टिप्न जान लाग्यो हामी चाहिँ गुन्द्रुक बनाउनको लागि। त्यही हो। अनि पाउँछ कि पाउन थाहा छैन, तर हामी चाहिँ हिँड्दैछौँ।
पाउँछ कि पाउन थाहा छैन। पाउन टिप्न जानु
यो हाम्रो नौरीकोट गाउँको फाट।
पायो भने
आज चाहिँ बादल लाह, अघि बिहान झन् पानी पर्ला जस्तो गर्थ्यो, तर ए
खाप्रा त यसो त हुने है फुपू। यो चाहिँ खाप्रा, यो माङडन साग,
यहाँ चाहिँ यो हो माङ्डन साग। भए फोकस भएन। यो हो माङ्डन साग चाहिँ, यसको गुन्द्रुक बनाउँछ हामीले। यो चाहिँ चाल्ने साग खाप्रा।
यो चाहिँ खाप्रा, खाप्रा हो कि खाप्रा। यसको पनि मिक्स गरेर बनाउने।
एकछिन यो चाहिँ तितो तितो हुन्छ हामीले भुटेर खाँदा चाहिँ, तर सुगर पेसेन्टहरूको लागि एकदम राम्रो हुन्छ ल।
यो चाहिँ राम्रो, गुन्द्रुकको लागि राम्रो छ यो।
सुगर भएको मान्छेहरूले तल बस्नुहुन्छ नि त यहाँको थकालीहरू, उहाँहरूले चाहिँ यस्तो खोजेर पठाइदेऊ भन्नुहुन्छ कि, हामीलाई त होइन अरूलाई। यही हो यो।
अब यस्तो गर्ने हो कि यस्तो गर्ने, जरा खन्ने, यस्तोलाई उखाल्ने, अनि यो जरा फाल्ने चक्कुले यस्तो गर्ने।
फुपू कति धेरै साग पाउनुभयो?
पायो नि भाङ्राभरि भयो।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
भाङ्रा लिएर आएछ दिदीले चाहिँ झोला लिनुभयो।
आएको 2 सेकेन्ड भएन, भाङ्राभरि भयो भनेर गफ लाउँछु।
मैले नि यहाँ भाङ्रा बोकेको छु। त्यही हो गाइज।
मैले चाहिँ झोला बोकेको खाप्रा
हो कति खुसी भयो हाम्रो फुपू आज। अस्ति नै आएर गुन्द्रुक टिप्ने साग टिप्ने साग टिप्ने भन्नुभएको थियो, फुर्सदै नभएर हिजो चाहिँ दिनभरि सुतेर बसेको हामी चाहिँ। अनि आज चाहिँ फेरि काम गर्नु पऱ्यो नि, नभएपछि घरकोले निकालिदियो भने कहाँ जाने हामी।
Bro. You very chalak, bro.
भन्दैछ कि जौमा पाउने।
अनि मैले चाहिँ गाइज यहाँ कपाल काटेको है, मैले अस्तितिर काटेको कपाल। मेरो कपाल लामोमा राम्रो देखि, छोटोमा मलाई राम्रो देख्छ, त्यो पनि भनिदिनु होला भन्ने क्या। मेरो कपाल लास्टै पातलो थियो नि त, त्यही भएर मैले अनि काटिदिएको हो झ्याउलाएर, किनकि लास्टै पातलो त पातलो, बढ्न त बढेको थियो, लामो त भएको थियो, तर लास्टै पातलो कि, अनि कपाल नि त्यत्तिकै झर्ने।
कपाल काटेको चाहिँ कसले भनेर पनि भन्छ।
तपाईँहरूले टाउकोमा के स्याम्पू युज गर्नुहुन्छ? मेरो त कपाल झर्या झर्या गर्छ, त्यही भएर मैले काटिदिएको कपाल। अझै यो पनि झर्न लाग्यो भने अझै म त छोटो बनाइदिन्छु। उहाँ पुगिसक्नुभयो दिदी, यहाँ उता साग खोज्दै गएको थियो, तर फुपूले यता आऊ यता कहाँ उता गएको भन्नुहुन्छ क्या। अनि त्यही हो गाइस, हामी चाहिँ अब साग टिप्न। मम्मी चाहिँ घरै हुनुहुन्छ, मम्मी चाहिँ मम्मीको घरमै काम छ, त्यही भएर हामी तिनजना आएको। आज स्याटरडे हो नि त, त्यही भएर दिदीलाई पनि लिएर आएको कि। स्याटरडेमा छुट्टी होइन कि, जागिरेहरूलाई घरमा नि काम गराउनुपर्छ, नत्र हामीले मात्रै काम गरेर हिँड्ने त झ्याउ हुन्छ नि गाइस।
कस्तो
यस्तो ठाउँमा पाउँछ कि यो साग,
यो नि हो है माग्न।
यस्तो यो साग के फुपू अलि के भन्छ अरे, यस्तो ओसिलो ओसिलो ठाउँमा पाउँछ है, घाम लाग्ने भन्दा यस्तो ठाउँमा पाउँछ।
देखो त। यहाँ टन्नै रहेछ र
यही हो के अरे माङ्डन साग।
माग्दैन
यसको गुन्द्रुक यस्तो मिठो हुन्छ, के थाहा तपाईँहरूलाई? मेरो घर आउनुहोस्, हाम्रो होटल पनि छ नि त, त्यसमा आउनुहोस्, अनि म तपाईँलाई यो गुन्द्रुकको अचार बनाएर खानिदिन्छु नि। यहाँ ठुलो छ त्यहाँ
छ त नि।
कोही ठाउँमा चाहिँ एकदम धेरै पाउँछ, तर कोही ठाउँमा चाहिँ यो यस्तो एउटा एउटा पाउँछ कि। हाम्रो गाउँमा चाहिँ यस्तोको साग बनाउँछ, अनि के भन्छ अरे पासे साग पनि बनाउँछ बनाउन त, तर यस्तोको चाहिँ मिठो हुन्छ कि, अमिलो अमिलो, तर त्यो पनि बनाउन जान्नुपर्छ।
यो बनाउने सिजन चाहिँ अब अहिले हो कि।
माघ फागुन अलि पछि फेरि फुल्छ यो, फुल्यो भने चाहिँ हुँदैन गाइज, अहिले हो यसलाई बनाउने। हाम्रो फुपू चाहिँ उहाँ गइसक्यो।
बिउ चाहिँ एकदम छिटो खाएको
खास हामी फुपू नआउने भन्नु थियो, अनि हामीले चाहिँ कहाँ फुपू तपाईँ नगएर हुन्छ र, म चाहिँ पहिला नि टिप्न त आउँथेँ, आउन त भएन फुपूहरूलाई झन् अलिक थाहा हुन्छ नि त कहाँ कहाँ पाउँछ भन्ने, त्यही भएर हामीले फुपूहरूलाई लिएर आएको हो।
हामीले पाउने ठाउँ अलिकति छैन नि त। त्यही भएर फुपूलाई जाउँ जाउँ फुपू जानुपर्छ तपाईँ भनेर।
भनेको फुक्नी हुन्छ भनेर मक्ख परेर आयो नि।
खजाना खोजे जसरी खोज्नुपर्छ साग पनि है गाइस। त्यसरी टिप्ने हो कि साग चाहिँ।
भन्थ्यो नि के
मैले पनि यति टिपिसकेँ गाइस। यहाँ फुपूहरूले टिप्दै हुनुहुन्छ साग, मेरो दिदीले नि साग टिप्दैछ।
हामी उता भित्रै के भन्नु
यहाँ देख्न सक्नुहुन्छ कति धेरै साग छ यहाँ झन्। हो यसरी लटरम्म हुन्छ कि कोही ठाउँमा चाहिँ, कोही ठाउँमा चाहिँ एउटा एउटा हुन्छ।
कसरी निकाल्ने रे त्यो पेर्ने होला नि त सुकाएर कि हो।
कति केजी त्यो गऱ्यो भने बल्ल कति हो केजी निस्किन्छ अरे? 1 लिटर हो। 1 लिटर तेल निकाल्न कति?
पकाउँदै सेक्दै गर्थ्यो नि त काका। यहाँ त लटरम्मै रहेछ।
हामी चाहिँ यहाँ साग टिप्दै हो। मेरो कपाल हेर फरफर भएछ गाइज, कस्तो निन्द्रा लाग्यो जस्तो भयो मलाई त, अल्छी लाग्यो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
यहाँ फुपूहरूले चाहिँ साग टिप्दै हुनुहुन्छ, सक्नुहुन्छ साग टिप्दै हुनुहुन्छ। यो सब साग हो कि यिनीहरू सबै साग हो। अब हामीले यो टिप्ने हो। फुपूले नि त्यहाँ टन्नै साग पाउनु भयो। यता नि छ अलिअलि।
पहिलोचोटि हो क्या, पहिलोचोटि हो क्या हो।
साग कतिको पाछ गाइज?
पाएछ लटरम्मै।
खै लटरम्मै
देखेन त्यहाँ उता उता गयो भने पाउला नि। पाइराख त अनि हात खाली त बसेको छैन होइन भर्समा फुपू। चलो देखो गाइस साग।
देखो साग इधर यति टिपिसक्यो हामीले। यो हामीले चाहिँ होइन, यो चाहिँ दिदीको झोला हो। फुपूको त उता सबभन्दा धेरै यो फुपूले टिप्यो होला है फुपू।
उयो होला नि फुल त के झुप्प पाएछ हौ।
टिप्छ नि।
हामी चाहिँ साग टिप्दैछौँ गाइजहरू। हाम्रो फुपू पर हुनुहुन्छ, उषाजी यहाँ हुनुहुन्छ, टिप्दै हुनुहुन्छ घौटो परिपरि। उहाँलाई चाहिँ बेला बेलामा निद्रा लाख भनिराख्नु भएको। आज चाहिँ यस्तो हो, उता चाहिँ गाउँ हो। हामी वहाँबाट टिप्दा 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 यहाँ आइसक्यौँ। अब यता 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 टिपेर अनि बिस्तारै घर फर्किन्छौँ। के कसो उषाजी? हाम्रो फुपू फेरि न त्यहाँ माथि ठुल्ठुलो छ भनेर जानुभयो कि फेरि अरू बेलामा खुट्टा सक्नु भन्थ्यो अरे पर त सब्रेको देखेपछि त ह नि। ल साग देखाइदेऊ उषा। यसले पनि सप्रेको पाइछ। नाचेर नि देखाइदेऊ, गीत गाइदेऊ, गीत गाइदेऊ। केटीले हँस। ओहो फुपूले खतरा पाउनु भएछ कि।
माथि माथि हो हिमालको काखैमा मलचरी सँगै डुलेको,
यहाँ चाहिँ साग
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
टिप्ने काम सँगसँगै नाच गीत पनि गाउन पाइन्छ। उहाँ फुपूले फेरि राम्रो एकदम सप्रेको पाएर उहाँ यी हेर हेर भन्दै देखाउनु भएछ।
इन्टरटेनमेन्ट नि गर्नु पर्यो नि।
परो परो गाइस, ल ल ल टिप टिप बा, अल्छी नगरी टिप है।
यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ कति धेरै साग छ। यसो साग उतार्नु भयो भए त कति मजाले हुन्थ्यो है फुपू। हाम्रो फुपू चाहिँ ठुल्ठुलो साग टिप्दै हिँड्दै गर्छ कि, सानो सानो त टिप्दै टिप्दैन ल। वाइ फुपू?
सजिलो हुन्छ।
मैले ठुल्ठुलो पाउँछु नि। मैले ठुल्ठुलो पाउँछु नि।
आमो के गफ लगाइदिनु भयो नि त, मैले त भर्खर मसिनो मसिनो टिपेँ मसिनोको।
यहाँ दिदीले यहाँ टिप्दैछ। मेहनत बिनाको फल कहाँबाट पाइन्छ त नि गाइज। म चाहिँ कहाँ गएर टिप्ने होला? फुपू नि आएन लिएर आउनु, नभए त तपाईँ त आउँदैन। मान्छेहरूले कति महँगो कति महँगो भन्छ, बिचारीहरू कहिले दुःख गरे भए पो यति दुःख हुन्छ भनेर। अनि जे पनि महँगो हुन्छ यो मुस्ताङमा। यो साग टिपेर सुकायो भने गोरा पनि हुन्न है।
अझ यो त अझै फाँडेर राखेर अनि बल्ल हो।
गाह्रो छ नि गाइस काम गरेर खान जिन्दगी गोरेटोमा। विदेशमा जस्तो घन्टाको डलर पाउने भए पो हुन्छ, यहाँ त गाह्रो छ नि, गाह्रो छ। यो त तर हामीले त घरको लागि हो, कहाँ
घरमा त घरमा अनि यस्तो कोइला हालिदिँदा यताउता गर्दा त्यही नै पुग्नु।
सकिन्छ जहिले।
पछि चाहिने बेलामा खोज्दा त त्यहाँ लग्यो नि त्यहाँ लग्यो नि भन्छ सक्यो।
हामी चाहिँ अझै साग खोज्दै हो। कति बजिसक्यो? 4 बज्न लागिसक्यो, भोक पनि लागिसक्यो। अब चाहिँ जाने भनेको, तर फुपूले चाहिँ फेरि यतातिर नि पाउँछ भन्नुभएको थियो, त्यही भएर फेरि पायो भने अलिअलि टिप्ने अनि जाने। तर हामीलाई भोक लागिसक्यो सबैलाई, पेटमा मुसा कुदिरहेछ, तैपनि साग पाउने आशमा हामी साग पाउने होइन, साग पाएर नि यहाँ टिपिराख्नु भयो उहाँहरूले। मलाई झन् छिट्टै भोक लाग्छ कि, मलाई त है नै भोक लाग्यो, जाऊँ भने मान्दै मान्दैन। फाइनली भर्खर चाहिँ अब चाहिँ हामी घर जान लागेको। अनि साग कति भयो त्यो चाहिँ म घर गएर देखाउँछु। दिदी मेरो पछि हिँड्दै हुनुहुन्छ, फुपू चाहिँ उता पछि आउँदै हुनुहुन्छ। कता जानुभयो हाम्रो फुपू?
त्यही झ्याङबाट आउन लागेको जस्तो होइन, त्यहीँबाट निस्केको।
ए फुपू यता आउँदै हुनुहुन्छ।
तर
हामी चाहिँ यहाँ बाटोमा हिँड्दै हो, हाम्रो घर उता पारी छ। हामी एकदम हिँडेर जानुपर्छ नि, 1 घन्टा लाग्छ भने घर आउने। यो चाहिँ हाम्रो उवा हो, अस्ति हामीले कोमा हालेको भ्लग हाल्थेँ नि मैले, त्यो भ्लग हेर्नुभएको छैन भने कृपया गएर हेरिदिनु होला। यो खाली खाली चाहिँ किन भएको भन्दा त्यो नेलाङ चराले खोसरेर सबै उकाइदिएको हो कि, त्यही हो गाइज। हेर हेर दिएको
पाहुना पनि टिपेको।
मैले लिपस्टिक लगाइदिन लाए जस्तो गर्छ त फुपूले। हामी चाहिँ बिहान ठ्याक्क 12 बजीतिर आएको, भर्खर चाहिँ 4:15 भयो। अनि अब घर जाने, खाजा खाने, त्यही हो गाइज। हाम्रो फुपूले पाउनु छ कि भन्दै हेर्नुभयो कि यहाँ तर पाउनु छैन, झाम्टै झाम्टा मात्रै हो, त्यही भएर पाउनु चाहिँ छैन गाइस। मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ कति राम्रो जौ खेत, उवा खेत। ओके ओके यो ओके। हामी घर पनि आइसक्यो। यो मम्मीले चाहिँ यहाँ आएर मोमो भुटेर
मोमो तताएर खाजा बनाउन
आखेले यहाँ खाजा खाँदै हुनुहुन्छ। यहाँ मम्मीले यहाँ मोमो तताउँदै हुनुहुन्छ। यो चाहिँ फुपूले टिप्नु भएको हो, यो चाहिँ मैले टिपेको, दिदीले लिएको चाहिँ झोलामा थियो नि त, त्यही भएर बाटामा हालेको। अनि यही हो हामीले टिपेको। यो सुक्यो भने यति हुन्छ। यो गुन्द्रुक बनाएको नि म भयो भने भिडियो हाल्छु। त्यही हो गाइस। केही भन्नु छ दिदी?
केही भन्नु छैन, अब खानु हो।
The next morning.
Hello good morning guys. हिजो टिपेको गुन्द्रुक चाहिँ म चाहिँ यहाँ धुन लाग्छु। त्यसलाई धुने अनि त्यसपछि त्यसलाई ओइलाउनु पर्छ। अनि बल्ल गुन्द्रुकको लागि एउटा भाँडोमा आरीमा या केमा बट्टामा हालेर अनि घाममा सुकाउनु हो। के के हुन्छ म देखाउँछु हजुरहरूलाई। अझ भर्खर चाहिँ त्यो हिजो लिएको साग पखाल्न लगाएको ल।
माथि ल्याएर धोएर माथि
माथि पानी सानो आउँछ कि यहाँ ठुलो आउँछ नि। अब यसलाई नि 4-5 चोटि धुने अनि माथि लगेर एकछिन यो कन्ज्याङमा अप्छाउने अनि त्यसपछि चाहिँ यसलाई हल्का ओइलाउँछ घाममा सुकाएर, अनि त्यसपछि बल्ल भाँडामा हाल्ने हो है त।
A few moments later.
मैले अघि धोएको साग यहाँ सुकाएको छ, यो हल्का त्यो भयो ओइल्यो भने चाहिँ यसलाई बल्ल हान्ने हो। यहाँ हाम्रो मम घाम तापेर बस्नु भएछ। हाम्रो मम घाम तापेर बस्नु भने हाम्रो फुपू यहाँ कल गर्न लाउनु भएछ। आज नि बादल लाइछ, निलगिरी हल्का देखिएछ। यता झन् धौलागिरी झन् गुम्मै जहिले राख्छ कि बरु निलगिरी अलि हुन्छ।
2 days later.
धुँदाखेरि यो साग कति धेरै धेरै भएको थियो, ओइलाउँदा त यही बाटाको नि अब आधा होला। यो चाहिँ हाम्रो ओइलिसक्यो गुन्द्रुक बनाउनको लागि चाहिँ। अब मम्मीले चाहिँ यहाँ हाल्नुहुन्छ अब गुन्द्रुक। ल मम्मी स्टार्ट गर्ने क्या चाहिँ त्यसकै हो कि मम्मी त्यो त। हेत्तेरिका हेत्तेरिका साइलेरीमै, हेत्तेरिका साइलेरीमै यो मम्मीले धेरै छाटेको छाटी गर्न लाग्यो नि हाम्रो। यसमा चाहिँ तातो पानी हाल्नुपर्छ अनि फेरि तातो पानी हालेर अनि बल्ल भाँडामा हाल्ने हो कि। यो चाहिँ तातो तातो पानी मामुले हाल्दै हुनुहुन्छ। कस्तो जाडो हवे यहाँ त, घाम पनि राम्रोसँग लाग्दैन। कता कता अहिले पो अमिलो भयो। माङडङ सागको गुन्द्रुक बनाएर खाने हो हामीले त, यस्तो मिठो हुन्छ। कति धेरै भएको थियो अस्ति त, सब सकिसक्यो सकिसक्यो अरे कि क्या बोल रही बहन, मतलब उलिसक्यो। यो चाहिँ खास भने हामीले अस्ति स्याटरडे टिपेको, अनि आज कुन डे हो? आज मङ्गलबार है मम्मी, आज मङ्गलबार हो। किनभने घामै नलाइदिएर ओइलिँदै नओइलेर के आज बिहान एकछिन लागेको थियो अनि बल्ल अलिक ओइल्यो कि, त्यही भएर भर्खर हामीले बेलुका खान लगाएको हौ। मम्मीले चाहिँ यो डिब्बामा हाल्ने भन्नु हो, तर यसमा अट्छ कि अट्दैन भन्ने कुरा हो। मामुले डिब्बामा हाल्नु भने डिब्बामा। मनको कुनै कुनामा किन पुरा मन राखिदिनु अट्छ होला। अब बर्जन लत्रक्कै गयो त यता। मैले कि मम्मीलाई यत्रो भाँडामा अट्छ र मम्मी अट्दैन होला भनेको, तर अट्छ होला। अलिक खाँद्नुपर्छ होइन, खाँद्ने अनि माथिबाट ढुङ्गाले च्याप्नु पर्ने रहेछ कि प्लास्टिक राखेर। ला यहीभरि पनि नहुने भयो। आया बाबु, तिनजनाको दिनभरिको, दिनभरि त नभनौँ, हामी ठ्याक्क 12 बजीतिर गएको थियो, कति बजी आएको थियो?
तिनजनाको काम।
12, 1, 2, 3, 4 बजे, 4 घन्टा, 4 3 8, 4 3 12 घन्टाको काम हेर हेर यहीँ एउटा यो पनि भएर। ओ my lord, यस्तो गाह्रो हुन्छ गुन्द्रुक बनाउनु, लात्तै जान्छ कि घट्छ। अहिले सुकेर कति हुन्छ, सुकेर चाहिँ फुरुङ्ग हुने आएर योभन्दा अलिक धेरै हुन्छ होला। यसलाई चाहिँ मजाले छोपेर राख्नुपर्छ 2-3 दिन, अनि फेरि 2-3 दिनपछि पल्टाउनुपर्छ। अनि पल्टाएको 1-2 दिनपछि चाहिँ फेरि यसलाई सुकाउनुपर्छ घाममा, अलिअलि सुकाउँदै फेरि राख्दै, भोलिपल्ट नि हल्का सुकाउँदै राख्दै गर्ने हो। अनि त्यसपछि बल्ल अनि पछि पछि चाहिँ ओठिँदै जान्छ, अनि त्यहाँबाट सुक्छ यो, अनि बल्ल खानको लागि रेडी हुन्छ। त्यसै कहाँ खान पाउँछ र गाइस, गाह्रो हुन्छ नि बनाउनु। हुन्छ कि मम्मी, त्यो त छोडिदिनु अब। बल्ल यति भयो नि त गाइस, खान्छौँ खान्छौँ। मम्मीले बल्ल लगाइदाइ खान्छ, छिक्यो राति पनि। आइयाम्मा, बल्ल यति हुने रहेछ। म त अघि मम्मीले यो तयार गर्नुभएको थियो यो भाँडो, अनि म त ह्या योमा त अट्दैन होला भन्ने जस्तो भएको थियो है। के हो र, सप्लाक सुप्लुक कप्लाक कुप्लुक गयो त गाइस। अलिक खादिन्छ नि ढुङ्गा हाल्यो भने। मैले चाहिँ यहाँ ढुङ्गा हाल्ने हो, मम्मीले चाहिँ नहाल्ने भन्नुभयो। घाम लाग्यो अनि हुन्छ, जाडोको जाडो पर्छ छेउ। ल भयो गुन्द्रुक, अब खाऊ अब गुन्द्रुक।
2 weeks later.
कोही अमिलो बनाएको, कोही बनाएको अलिक अमिलो बनाएको छैन।
3 days later.
हाम्रो गुन्द्रुक पनि रेडी भइसक्यो। यही हो गाइस, अस्ति हामीले टिपेको गुन्द्रुक तिनजनाले टिपेको बल्ल यति भयो यो डब्बामा। तिनजनाको मेहनत हेर हेर लखलख सुकिसक्यो यो भनिदिने। यही हो गाइज। अब यसलाई चाहिँ हामीले तिउनहरूमा, आलुको तिउनहरूमा नि हालेर खान्छ, नभए अचार बनाएर नि खायो हुन्छ, अन्डाको झोलमा, फारोको तिउनमा जेमा हालेर खाइने हुन्छ गाइज। खास भने यो गुन्द्रुक टिपेको चाहिँ हामीले अस्ति नै हो, मतलब तोरण लगाउँदा नि पहिल्यै हो, तर यो यहाँ चाहिँ घाम मतलब अस्ति नै चाहिँ घाम राम्रोसँग लाग्थेन, त्यही भएर यति धेरै टाइम लाग्यो। नभए चाहिँ यति धेरै टाइम चाहिँ लाग्दैन गुन्द्रुक बन्नलाई। लगभग 2 हप्ताभित्र, 1-2 हप्तामा चाहिँ हुन्छ। हाम्रो लगभग 3 हप्ता जति लाग्यो घाम नलागेको भएर। अहिले चाहिँ बल्ल अलिक घाम लागेर बल्ल सुक्यो, हाम्रो गुन्द्रुक पनि रेडी भयो गाइज। त्यही हो, भर्सम्म भिडियो हेरेर बस्दिनुको सबैलाई धेरै धेरै धन्यवाद। अनि मेरो च्यानल सब्सक्राइब गर्नु भएन भने सब्सक्राइब गरिदिनु होला। त्यही हो, मेरो आउने भिडियोहरूलाई माया गरिदिनु होला, हेरिदिनु होला। Thank you so much for watching. Bye bye. हाम्रो दिदी आउनु, दिदी बाई बाई।
Bye bye.
सुन्ने त। Okay bye bye, okay bye bye guys, see you next vlog.
भर्खरै उठ्यो त अनि।